को, शेषशाही भगवान को, भक्त र भागवत को। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू भेला हुनुभएको छ। जसरी तपाई हामी यहाँ भेला भएका छौँ, त्यसरी नै नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू भेला भएर यज्ञ गरिराख्नु भएको थियो। यताबाट दिनु त, के गर्दै हुनुहुन्थ्यो? यज्ञ। त्यही समयमा सुतजी आइपुग्नुभयो। को आइपुग्नुभयो? सुतजी। सुतजी आइसकेपछि नैमिषारण्यवासी शौनकादि 88,000 ऋषिहरूले अल्गो आसनमा राख्नु भएछ सज्जन। अनि प्रश्न गर्नुभयो, गुरुजी सुन्नुहोस् है, के भन्नुभयो? गुरुजी, हामीले यज्ञ गरिरहेका छौँ, अब ज्ञान यज्ञको मार्फतबाट हाम्रो उद्धार हुने कुनै न कुनै विधि छ, कुनै न कुनै उपाय छ भने बताइबक्सियोस् प्रभो, हाम्रो कसरी उद्धार हुन्छ? र अब हामीले यो सुन्न चाहन्छौँ कि वर्षमा 24वटा एकादशी हुन्छन् अरे, यी एकादशीको महत्त्व र महात्म्य के रहेको छ प्रभो, बताइदिन पर्यो नि, बुझ्न पर्यो, सारा जनताले बुझ्न पर्यो, लोकको कल्याण हुने हजुरले विधि बताइदिन पर्यो। त्यसमा पनि अब आषाढ शुक्ल पक्षमा पर्ने एकादशी जो हरिशयनी, जसलाई देवशयनी पनि भनिन्छ। किन हरिशयनी भनियो अरे त भन्दा भगवान श्री हरिनारायण अब शयन गर्नुहुन्छ अरे। कति महिनाका लागि? 4 महिनाका लागि भगवान श्री हरिनारायण शयन गर्नुहुन्छ। अब शयन व्रत, भक्तहरूले पनि भगवान शयन गर्नुभएको छ है भनेर शयन व्रत गर्दछन् यो चौमासाभरि नि। अब आजको समयदेखि उता चौमासा सुरु हुन्छ, बुझ्नुहोला। वर्षभरि अब यो चौमासा हाम्रा लागि किन भयो, किन चाहियो हामीलाई भन्दा हुन त हाम्रा पाप क्षमाका लागि त विभिन्न समयहरू हाम्रा लागि छन्, एकादशीहरू, विभिन्न एकादशीहरू, अरू अरू एकादशी पनि छन् होइन र? तर यो चतुर्मास भनेको हाम्रो पुण्य बढाउने, भक्ति बढाउने र मोक्षको चाहना हुने भगवानका भक्तहरूका उद्धारका लागि भगवानले यो पावन समय रचना गरिदिनु भएको छ। एकचोटि भनौँ शेषशाही भगवानको। त सज्जन, त उनै शेषशाही भगवानले हाम्रो कल्याणका लागि यो समयको रचना गरिदिनु भयो। ए भक्त हो, अब म सुत्छु, तिमीहरू जाग्नुपर्छ। के भन्नुभयो? यही त खेल छ। भगवान के भन्नुहुन्छ? म लुकेको छु, मलाई खोजा, होइन र? म लुकेको छु, मलाई खोजा हे भक्त हो। पहिले मेरो उदरमा तिमीहरू लुक्यौ नि त सारा जीवहरू, तिमीहरूलाई छानी छानी कुन समयमा कहाँ निकाल्नुपर्छ, कुन ठाउँमा कहाँ के नाम गरेको ठाउँमा कुन नामले जन्म दिनुपर्छ, भगवानले छानी छानी हामीलाई निकालेर यत्रो बनाइसक्नुभयो है। हुन त माध्यम त मातापिता हुनुहुन्छ, तर मातापिता नै भगवान स्वरूप किन भन्छौँ त हामी भन्दा साक्षात भगवानकै त सृष्टि हो। मातापिता पनि कहाँबाट आउनुभयो, अनि अझै मातापिताका पनि मातापिता कहाँबाट आउनुभयो? कसैले भन्छन् नि, भगवान देखाएको छ र, अब तिम्रा जिजुबालाई देखाएको थियो कि थिएन हौ तिमीले भनेर भन्नुपर्छ होइन। भगवान देखेको छ र तिमीले यो भगवान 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 भनेर हिँड्छौ भन्छन् नि कतिले। हौ बाबु, तिमीले तिम्रा कुप्रा बाउ जिजुबाउले देख्यो छैन, अब उनीहरूलाई मान्ने कि नमान्ने? मान्छौ कि मान्दैनौ तिमी? हो, तिमीले जसरी मान्छौ नि त्यसरी नै हाम्रो पनि सृष्टि गर्नेवाला ईश्वर पक्कै हुनुहुन्छ भनेर हामी पनि मान्छौँ होइन। भक्तवत्सल भगवानको। त सज्जन, यहाँनिर नैमिषारण्यवासीले हाम्रो उद्धारका लागि शौनकादि 88,000 ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो, गुरुजी लौ न अब बताइदिनुहोस् त आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको महत्त्व के हो, महात्म्य के हो? त्यस पछाडि सुतजी भन्नुहुन्छ, सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्। अरू केही गर्न सकिएन भने पनि सुन्यो भने पनि के हुन्छ अरे? मुक्ति मिल्छ अरे।
श्रुत्वा मोक्ष मवाप्नुयात भनेको छ। के भनेको छ? श्रुत्वा मोक्ष मवाप्नुयात। केही भएन, केही गर्न सकिएन, काहीँ दान गर्न खोज्यो धन छैन, काहीँ गएर श्रम गर्न खोज्यो शक्ति छैन, काहीँ हामीले कसैको सेवा गर्न खोज्यो समय छैन। अब सेवा गर्दै पनि यसो केही गर्दैखेरि पनि, अथवा अब यो अहिले रहेको त भरे बेलुका राति सुत्दै पनि श्रवण गर्न सकियो नि, होइन? सुत्दै के चाहिँ गुरुजीले के चाहिँ भन्नुभएको छ त्यतिखेर त अब हाइै आयो, निन्द्रा लाग्यो, थाहा भएन। अब एकछिन चाहिँ सुन्नु पर्यो हौ भनेर यसो खोलेर यो भजन घर हाम्रो होइन पेजमा गएर हजुरहरूले हेर्नुभयो अथवा युट्युब च्यानलमा गएर हेर्नुभयो भने अवश्यमेव थाहा पाउनुहुन्छ। त्यतिखेर चाहिँ थाहा हुन्छ, अलिकति त्यतिखेर जाँगर पनि चल्छ नि। अहिले चाहिँ अब एकादशीको व्रत बसेको अलिअलि भोक पनि लाग्यो होला, अनि त्यसै शरीर पनि आलस्य भएको हुन्छ। सुन्न त सुन्छौँ, के सुन्छौँ सुन्छौँ, इन्द्रियले पनि काम गरे हुँदैन। भक्तवत्सल भगवानको होइन। त्यसैले हजुरहरूले मजाले श्रवण गर्नुहोला, अहिले पनि एकदम भक्तिका साथमा मजाले। त यहाँ अब यो प्रश्न गर्नुभयो नैमिषारण्यवासीले, गुरुजी यो आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो लौ न बताइदिन पर्यो। अहिले जुन प्रश्न तपाईहरूले सोध्नुभयो नि, हे ऋषिश्वर हो यही प्रश्न नि पहिले 5 पाण्डव मध्ये युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग सोध्नु भएको थियो। कोसँग? भगवान श्रीकृष्णसँग। के भनेर सोध्नु भएको थियो र उहाँले के भन्नुभयो त लौ न, हामीलाई त सुन्न आतुर भइसक्यो नि, ल छिटो छिटो गरेर बताउनुहोस्। त यहाँ भन्नुहुन्छ, ल अब ध्यानपूर्वक सुन्नुहोस्। उहिले भगवान श्रीकृष्णसँग जब 5 पाण्डवको भेट भयो, त्यस पछाडि यहाँनिर युधिष्ठिरजीले प्रश्न गर्नुभयो, आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्या एतदाख्या हि केशव। प्रभो, हे केशव, हजुरले बताइदिन पर्यो आषाढ शुक्ल पक्षमा पूजा गरिने भगवानको नाम के हो, ती देवताको नाम के हो, अनि आषाढ शुक्ल पक्षको एकादशीको महत्व के हो, के छ त यसको महत्व बताइदिन पर्यो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामास या ब्रह्म नारदाय महात्मनि। ओहो, तपाईले अहिले जो प्रश्न सोध्नुभयो नि, यो त उहिल्यै एकचोटि नारदजीले ब्रह्माजीसँग सोध्नु भएको थियो नि यही प्रश्न त। ल हेर्नु है, सुताजी के भन्नुहुन्छ, यही प्रश्न उहिले युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग सोध्नु भएको थियो। अब अहिले यहाँ भगवान श्रीकृष्ण के भन्नुहुन्छ, उहिले सत्ययुगतिर ब्रह्माजीसँग नारदजीले सोध्नु भएको थियो। ल यही प्रश्न हो, यही प्रश्नको उत्तर ब्रह्माजीले जस्तो दिनुभएको थियो नि, म अक्षरशः यही श्रवण गराउँछु भक्तवत्सल भगवानको। त हामीले जानेको छ भने पनि यसको श्रेय चाहिँ अरूलाई दिनु अरे नि, होइन? आफूले जानेको छ, आफूले अलिअलि यसो तातातिति पूजा गर्न जानेको छ बिहान भने पनि ओहो यो त मैले फलानु गुरुजीबाट अथवा फलानु माताबाट अथवा पिताबाट अथवा काकाबाट उहाँले पो सिकाउनु भएको त भनिसकेपछि अलिअलि त्रुटि छ भने पनि वास्तवमा सिकेको त हुनु पऱ्यो नि हामीले, अलिअलि कोही न कोहीबाट त जानेको छ नि हामीले, त्यत्तिकै त जानेको छैन। हेर्नु, कहीँ न कहीँबाट त देखेर सुनेर होइन र, कहीँ देख्यौँ कतै सुन्यौँ कसैले भनेको, त्यस पछाडि हामीलाई त्यो दोष हुँदैन कहीँ कतै मिस्टेक भयो भने पनि। हेर्नु त यहाँ भगवान् श्रीकृष्ण पनि के भन्नुहुन्छ, होइन साक्षात् ब्रह्माण्डका नायक होइन र, हेर्नु त म आफै बताउँछु भन्नुभयो त होइन नि, उहिले ब्रह्माजीले नारदजीलाई बताउनु भएको थियो भक्तवत्सल भगवानको। त्यसैले हामीले अरूको सम्मान गर्न सिक्यो भने आफ्नो पनि सम्मान अरूले गर्छन्। अरे सज्जन, होइन आफूले त्यो जानेका छैनौँ भने आफूले पनि खोजेर पाइँदैन भक्तवत्सल भगवानको। त यस्ता प्रकारले यहाँ युधिष्ठिर यदि आफूलाई दुःख परेको छ नि, पीडा परेको छ नि, त अलिकति भए पनि भगवानको स्मरण गरियो, नाम जाप गरियो, भगवानका गुणानुवादलाई श्रवण गरियो भने एकछिन भए पनि आनन्द मिल्छ, एकछिन भए पनि शान्ति मिल्छ। यहाँ भन्नुहुन्छ उहिले ब्रह्माजीसँग चाहिँ नारदजीले किन सोध्नु भएछ त यो यस्तो कुरो, कहाँ भन्दा एकचोटि घुम्दै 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 ब्रह्माजी भएको ठाउँमा नारदजी पुग्नु भएछ। अनि नारदजीले भन्नुभयो, पितामह, पिताजी, अरू त सबै कुरा मलाई थाहा हुँदै आयो प्रभो, तर यो शयन व्रत भन्छन्, शयन व्रत भन्छन्, अनि चतुर्मास भन्छन्, अनि आषाढ शुक्ल एकादशीदेखि चाहिँ भगवान शयन गर्नुहुन्छ अरे भन्छन्, यो के होला? होइन, त्यतिखेर पूजा गरिने देवता चाहिँ को हुनुहुँदो रहेछ यो 4-4 महिना? 4-4 महिना भक्तहरूले साधना, कसैले 1 महिना, कसैले 1 दिन, कसैले 15 दिन, कसैले 9 दिनको व्रत भन्छन्। मैले त आज सुने 4 महिनाको व्रत हुन्छ अरे। राम राम, यत्रो 4 महिना कसले बस्न सक्छ? के हो यस्तो यो, होइन र? विचार गर्नु त। नवरात्र भन्छौँ 9 दिन, कहिलेकाहीँ एकादशी भन्यो के भन्यो 1 दिन, होइन? अनि त्यस पछाडि अब कहिलेकाहीँ एकै महिना, ल श्रावण महिना लाग्यो ल एकै महिना, माघ महिना लाग्यो एकै महिना, कार्तिक महिना लाग्यो एकै महिना, त व्रत बस्दै आइएको हो। तर यो 4-4 महिना होइन, को चाहिँ देवता प्रसन्न हुने रहेछ यो 4-4 महिना भक्तहरूले साधना गर्दा? अनि व्यक्तिहरूलाई के मिल्छ त? हामी त फेरि फाइदा भएन भने त केही गर्दैनौँ होइन, केही गर्दैनौँ होइन। त्यहाँ भजन घरमा जाँदा चाहिँ के हुन्छ, नजाँदा चाहिँ के हुन्छ? ए त्यो कथा त बिहानै सुनेकै हो नि, ए युट्युब खोले आज त फ्याट्टै आइहाल्छ होइन। एकछिन भए पनि साक्षात्कार हुन्छ होइन, एकछिन भए पनि। अब मेरो दर्शन त बडो पुण्य मिल्छ मिल्दैन जान्दिनँ, तर यहाँ पुस्तकको दर्शनबाट पुण्य मिल्छ। भक्तवत्सल भगवानको। त्यति मात्रै होइन, मैले पनि हजुरहरू जस्तो भक्तहरूको दर्शन गरेँ भने पुण्य मिल्छ। त्यतिका लागि हामी यहाँ भेला भएका छौँ, बुझ्नु। यो एउटा सत्सङ्गमा हामी भेला भएका छौँ र सत्सङ्गमा हामी भेला हुनु किन? हुन त हामी आजभोलिको व्यस्त समय, कोही टाढा टाढा छौँ, नहुँदाखेरि त टाढाबाट पनि सुन्नु, हुँदाखेरि चाहिँ नजिकै जानु अरे कि, बुझ्नु। जस्तै अब यहाँनिर आगो त बालेको छ, आगो तातो हुन्छ अरे हो, त्यो त थाहा छ नि। आगोको स्मरण हुने बित्तिकै अलिकति हाम्रो शरीरमा तातो पैदा भए जस्तो पनि होला, तर छेउमै नगइन्जेलसम्म त राप मिल्दैन। भक्तवत्सल भगवानको। त्यसैले हामीले अलिकति भेला हुने बानी बसाल्नुपर्छ। हुन त हजुरहरू कति भेला हुनुहुन्छ हुन्छ हामी देख्छौँ, कहिलेकाहीँ यसो पेज हुँदी कता कता, यता ओमकारेश्वर परिवार पनि देखिन्छ, त्यता पनि कहिले तल पञ्चेश्वर परिवार देखिन्छ, अनि यता भजन, हाम्रो भजन घर परिवार पनि कहिलेकाहीँ मैले देख्दै थिएँ, हेर्नु। अनि कहिलेकाहीँ यसो ओम टिभी नेपाल परिवार भनेर, अब परिवारमा त धेरैजना टाढा टाढा हुनुहुन्छ होला, यसो जोडिनुहुन्छ कि हजुरहरू भनेर आएको म पनि यहाँ। भक्तवत्सल भगवानको। तर मलाई पैसा चाहिएर, मलाई मान चाहिएर, सम्मान चाहिएर आएको होइन, बुझ्नु है। अब त्यो दिनुहुन्छ हजुरहरूले, आफ्नो ठाउँको कुरो हो, तर मलाई चाहिँदैन, हेर्नु। तर यो एउटा कुरा चाहिन्छ, के चाहिन्छ भने यसरी नै कहिलेकाहीँ एकादशी एकादशीमा चाहिँ यसरी भेला भइदिनु भयो भने चाहिँ मलाई पनि कथा भन्न अलिकति रौनक चल्छ, नभए त निन्द्रा लागेर है। भक्तवत्सल भगवानको। यो चाहिँ निकाल्ने भनेको गुरुभित्र भएका कुराहरू निकाल्ने, शास्त्रभित्र भएका कुराहरू निकाल्ने भनेको चाहिँ भक्तले अरे, बुझ्नु। भक्तले अल्छी गर्दै भने गुरु पनि सुत्दिनुहुन्छ अरे नि। बिहान बेलुका वेद पढेकै छु, मन्त्र जाप गायत्री मन्त्र कमसेकम मैले त जपेकै छु, मलाई के छ र? त्यही भएर भक्तहरूले अब आफ्नो कर्म गर्न पर्यो, भ्याइँदैन। यसो सत्सङ्गबाट हामीलाई के मिल्छ? पुण्य मिल्छ। हामीले बिहान गायत्री मन्त्र जाप गर्नु त राम्रो हो, कतिजनाले अब गायत्री मन्त्रै थाहा छैन होइन। अनि विवाहमा अब स्त्री गायत्री मन्त्र लिनुभयो होला नि धेरैजनाले, त थाहै छैन होला। अब यस्ता यस्ता कति दोष छन् हामीसँग। मैले त राम राम कसैलाई नराम्रो बोलेको छैन, मैले त पापै गरेको छैन भन्छौँ, तर हेर्नु आत्महत्या भन्छ नि, आत्महत्या भएको कि शरीरको हत्या भएको होला है? त्यो पनि अलिकति गाह्रो छ नि। भन्न त हामीले आत्महत्या, तर त्यो आत्महत्या सही छ बोल्नु, किन? कलियुगका मनुष्यहरू कस्ता छन्? आत्महत्यारा छन्। किन? सत्सङ्गमा रुचि राख्दैनन्, भगवानका गुणानुवाद सुन्दैनन्। जुन दिन गायत्री मन्त्र लियो भोलिपल्ट जनै काँटीमा हुन्छ, अनि त्यस पछाडि मन्त्र जाप गर्दैन, हो त्यतिखेरै दोष लाग्यो, आत्महत्या त्यहाँनिर भयो। यो आत्मा परमात्मासँग मिल्नु पर्थ्यो, तर यो आत्माको हत्या त्यतिखेरै गरिसक्यो हामीले। त्यही भएर आत्महत्याको चाहिँ नारायण बलि नगरी तर्दैन भन्छन् गुरुहरू, होइन? बुझ्नु।
प्रेत भयो अरे हौ भन्छन्, बुझ्नु। अनि कता कता के के तपाईँको चाहिँ पितृ बोलाउने अरे भन्दै कुद्छौँ हामी, होइन? कुरो बुझ्नु त हामी आत्महत्यारा हामी आफै हो, अरूले गरेको होइन नि। फेरि यो शरीरको हत्या गर्ला तपाईँको, तर आत्माको हत्यारा चाहिँ आफै हो। भक्तवत्सल भगवानको बुझ्नु। यसैले अब यो सम्पूर्ण आत्महत्यारा नबनौँ है, आत्मघाती नबनौँ। आत्मघाती भनिन्छ त्यो नबनौँ भन्नका लागि हामीलाई सत्सङ्गको आवश्यकता पर्दछ। किन? त्यहाँबाट हामीलाई ज्ञान मिल्छ। ज्ञान मिल्यो भने ओहो गुरुजीले त्यसो भन्नुभएको रहेछ, सातै दिन नभए पनि एक दिन मात्रै पनि गर्ने प्रयास गरियो भने त बानी लाग्छ नि। त्यस पछाडि 2-3 दिन गर्न थालेपछि त अर्को दिन छुट्यो भने ला मैले के गरिनँ के गरिनँ, खाना पनि खाइनँ कि। कहिलेकाहीँ मेरो नित्य प्रवचन सुन्नेहरू फोन गरेर भन्नुहुन्छ क्या भक्तहरू, गुरुजी आज चाहिँ किन कथा लाउनु भएन, किन लाउनु भएन कथा, हामीलाई त अब खानै नखाए जस्तो भयो भन्नुहुन्छ। भनेपछि हो यस्तो भइदियो भक्तहरूमा भने त उद्धार हुन्छ। त्यही उद्धार होस् भन्नका लागि म यहाँ आएको। भक्तवत्सल भगवानको बुझ्नुहोला। त सज्जन, अब यहाँनिर भगवान श्रीकृष्णले यो कथा 5 पाण्डव लगायत युधिष्ठिरजी लगायत 5 पाण्डवलाई, सुतजीले नैमिषारण्यवासीलाई, अनि यहाँनिर ब्रह्माजीले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। अनि यही कथा यहाँबाट हजुरहरूलाई मैले श्रवण गराउँदैछु। भक्तवत्सल भगवानको। तब यहाँ ब्रह्माजी भन्नुहुन्छ, बाबु साह्रै राम्रो प्रश्न गर्यौ। त यो 4 महिनाको समय भनेको व्यक्तिहरूको मुक्तिका लागि हो, व्यक्तिहरूमा भएका त्यो दोष नाश गर्नका लागि हो यो 4 महिनाको समय। अब यो समयमा फेरि व्रत बस्न कसरी बस्ने होला 4-4 महिना, होइन? तर सजिलो छ, अहिले म एकछिनबाट बताउँछु। सजिलो छ यो 4 महिना व्रत बस्न जस्तो सजिलो बरु त्यो 1 महिना एक दिन व्रत बस्न पनि नहोला है। अब के हो त्यो अहिले थाहा हुन्छ। भक्तवत्सल भगवानको। तब यहाँ ब्रह्माजी भन्नुहुन्छ, बाबु सुन, यो शयन व्रत किन भनियो त भन्दा अब जब आषाढ शुक्ल पक्षको एकादशी आउँछ त्यस पछाडि भगवान सुत्नुहुन्छ। कहाँ भगवान सुत्नुहुन्छ नि त, होइन? अब सुत्नुहुन्छ, अब जलमा सुत्नु भएकै छ, हामीले त्यही भन्छौँ, भगवान त जहिले सुत्नु भएकै त छ नि, होइन? भगवान सुत्नुभयो तर हामी चाहिँ जाग्नुपर्छ। मैले यति भने सत्सङ्गको माध्यमबाट जाग्नुपर्छ र अरूलाई पनि जगाउनुपर्छ। भगवानको ऊर्जा त छ नि, फेरि भगवान्ले यो आफ्नो चाहिँ भक्तहरूको उद्धारका लागि पो यो कर्म गर्दै हुनुहुन्छ, तर ऊर्जा हरायो त हराएको छैन, बुझ्नु, त्यो ऊर्जा हामीलाई मिलेको छ। भक्तवत्सल भगवानको। अब हेर्नु यहाँ भन्नुहुन्छ, बाबु तिमी भगवानका भक्त हौ बाबु, अत्यन्त भगवान श्री हरि विष्णुमा आस्था राख्ने भक्त हौ। यसै कारणले गर्दा म तिमीलाई यो 4 महिनाको समय किन हो र यो 4 महिना व्रत बस्न सक्नेले कसरी बस्ने अथवा नसक्नेले यो एकादशीको व्रत कसरी बस्ने र यो एकादशीको व्रत बसेर को मुक्ति भएको थियो, म त्यो उदाहरणसहित म सबै कुरा बताउँछु भनेर यस्ता प्रकारले यहाँ भन्दै हुनुहुन्छ। अब भजन बिचबिचमा नगाउँ होला, कति भयो, 1:30 भयो त। कथा सकौँ पहिले, होइन? कथा सर र म सक्छु छोटो तरिकाले, अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको। ब्रह्माजी भन्नुहुन्छ, बाबु अब शयन व्रत गर्न नसक्नेले पनि हरि बोधनी एकादशी र हरिसयनी एकादशी यो दुईवटा एकादशीको व्रत चाहिँ बस्नै पर्छ अवश्यमेव। सक्नेले 24वटा एकादशीको व्रत बस्नुपर्छ बाबु। अब त्यसमध्ये पनि यो हरिशयनी एकादशीको चाहिँ महत्त्व के हो यसका बारेमा म बताउँदैछु। र यहाँ पूजा गरिने भगवान को हुनुहुन्छ भन्दा ऋषिकेश हुनुहुन्छ। को हुनुहुन्छ? ऋषिकेश। ऋषिकेश भगवानको। बाबु यो एकादशीको नाम पद्मा नामेति विख्याता शुचौ एकादशी सीता ऋषिकेश प्रीतयेतु कर्तव्यम व्रतमुत्तमं। व्रतहरूमा उत्तम व्रत यो हरिशयनी एकादशीको व्रत ऋषिकेश भगवानको प्रीतय भनेको प्रीतिका लागि गर्नुपर्दछ बाबु।
ओम ऋषिकेशाय नमः भनेर जाप गरियो भने पनि हाम्रो उद्धार हुन्छ अरे आजको दिनमा। यहाँ यसरी भन्नुहुन्छ। अनि नारदजीले भन्नुभयो ल ठिक छ, ऋषिकेश भगवानको हामीले आराधना गर्नुपर्ने रहेछ, तर कसको उद्धार भएको थियो त भनिदिनुहोस्। यहाँ भन्नुहुन्छ मान्धाता नाम राजर्षिर विवस्वद वंश सम्भव। यहाँ भन्नुभयो उहिले मान्धाता नाम गरेका एकजना राजा हुनुहुन्थ्यो अरे। बुझ्नुहोस् है, के नाम गरेका? मान्धाता नाम गरेका राजा हुनुहुन्थ्यो। कस्ता हुनुहुन्थ्यो? धर्मको पालक हुनुहुन्थ्यो, धर्मको भक्षक होइन, धर्मको रक्षक हुनुहुन्थ्यो। शासक कस्तो हुनुपर्छ अरे भन्दा आफ्नो देशको माटो सुहाउँदो कुन धर्म हो त्यसलाई पहिचान गरेर त्यसको धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्ने खालको शासक हुनुपर्दछ। आफ्नो देशको समाजको त्यो माटो अनुसार नसुहाउने आयातित केहीलाई ल्याएर, कुनै चिजलाई ल्याएर धर्म मानेर त्यसलाई प्रमोट गर्ने खालको होइन। भक्तवत्सल भगवानको यसरी यहाँ भनिएको छ। त यहाँ भन्नुभयो उहिले प्रजाका पालक मान्धाता नाम गरेका राजा हुनुहुन्थ्यो। भयो के त भन्दाखेरि उनको राज्यमा पानी बर्सेन। बुझ्नु है, अब यही समय पानी बर्सेन। अब यतिखेर पानी नबर्सिने हो भनेपछि त धान कसरी रोप्ने? अनि धान नरोपिसकेपछि अन्न कसरी हुन्छ? अन्न नभएपछि हामी कसरी बाँच्ने? सारा प्रजाहरू दुखी भए, पानी परेन। हेर्नु, अनावृष्टि अतिवृष्टि कहिलेकाहीँ यस्तो हुँदै गयो, खडेरीले सतायो। सारा प्रजाहरू अब राजा कहाँ आए, के भन्दै आए? हे प्रभु, पानी परेन नि त, अब हजुर हुनुहुन्छ राजा, के गर्नुपर्छ? उपाय गर्नुहोस्। उपाय गर्ने कसले? हजुरले हो। ल गर्न पर्यो, हामी त भोकाले मर्यौँ नि, ल हजुरले उपाय गरिदिनु पर्यो भनेर यस्ता प्रकारले सारा प्रजाहरू आए राजालाई घेर्नका लागि। अब राजाले भन्नुभयो, सान्त्वना दिनुभयो, चिन्ता नगर, म कुनै न कुनै उपाय गर्छु। अब आजभोलि चाहिँ शासकहरूले हामीलाई सान्त्वना दिन्छन् तर काम गर्दैनन्, तर यहाँ चाहिँ काम गर्नुभएको छ। हेर्नु, बुझ्नुहोला के भन्नुभयो त भन्दा, हे प्रजागण हो, अब चिन्ता नगर, म केही न केही उपाय गर्छु। प्रजागणहरूलाई बिदा दिनुभयो, प्रजागणहरू गए, प्रजाहरू गए। अब त्यस पछाडि मान्धाता राजालाई निन्द्रा लागेन। राम राम राम, मैले त खान पाएको छु, मैले त लाउन पाएको छु, तर सारा प्रजाहरू त भोकाले मरिरहेका रहेछन्, मलाई त थाहा थिएन, अब कसरी यिनीहरूको उद्धार होला त, के गर्दा यिनीहरूको उद्धार होला त? शासक भनेको यस्तो हुनुपर्छ। हेर्नु, आफ्नो छोराछोरी जत्तिकै हुन् सारा देशवासीहरू जनताहरू त्यो भाव भएका शासक हुनुपर्दछ र मात्रै देशमा राम्रो हुन्छ, तपाईँ हामीलाई राम्रो हुन्छ, यसरी भनिएको छ। त यहाँ अब आज निन्द्रा लागेन बिचरालाई, राजालाई निन्द्रा लागेन। अब त्यस पछाडि उहाँ वनतिर लाग्नुभयो। किन वनतिर जानुभयो बुझ्नु? आजभोलिका शासकहरूलाई चाहिँ धेरै टेन्सन भयो, चिन्ता पऱ्यो भने विदेश भ्रमणमा जान्छन्, सहर पस्छन् होइन, राम्रो राम्रो सिटी सहर कता छ त्यता जान्छन्। तर हामीलाई शिक्षा यहाँ के दिनुभयो त भन्दाखेरि, बरु समस्या पऱ्यो, तनाव भयो, चिन्ता भयो भने धेरै ठुलो वन छैन भने पनि दुई चारवटा मात्रै रुख भएको ठाउँमा अथवा कुनै पिपलको वृक्षमा मात्रै भए पनि गएर यसो बस्नु, आनन्द मिल्छ, शान्ति मिल्छ, ध्यान गर्नु होइन। त्यो हामीलाई शिक्षा दिए हाम्रा शास्त्रहरूले, बुझ्नु। तर हामीलाई चाहिँ टेन्सन भयो भने कता सहरतिर बस्छौँ, बुझ्नु। त्यो के अरे स्याललाई पो कालो आयो भने सहर बस्छ भन्थे है। अब सहरको पनि आवश्यकता छ फेरि, अब हामी सहरमै बसेका छौँ भन्नु पऱ्यो होइन। फेरि गाउँतिर जानु नि त गुरुजी भन्नु होला फेरि
भन्दैन भन्नु।
होइन। भन्नुको मतलब यसको तात्पर्य, भन्नुको तात्पर्य बुझ्न पर्यो, यही हो होइन त। त्यसैले अब यहाँ राजा वनतिर जानुभयो। वनतिर जानुभयो, किन जानुभयो त भन्दा वनमा ऋषिहरू, सन्तहरू, महन्तहरू तपस्या गरेर बस्नुहुन्थ्यो अरे। गुरुहरू नि पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो अरे? वनमा। अब आजभोलि त वनमा गयो भने त केही पनि भेटाइँदैन,
बाली आइहाल्छ।
बाघ भालु मात्रै हो, गुरुहरू सबै सहर पसिहाल्नु। त्यही भएर हामी पनि सहरतिर आयौँ भन्नु पर्यो होइन। पहिले पहिले चाहिँ ऋषिमुनिहरू के गर्नुहुन्थ्यो? वनमा बस्नुहुन्थ्यो। अब आजभोलि चाहिँ सहरतिर बस्नु पर्यो।
सिसिमुनि।
होइन, त्यसो पनि नभनौँ है। अब त्यो हुने हुन्छ नि आफ्नो ठाउँको कुरा। भक्तवत्सल भगवानको। ल त अब हेर्नु है, अब राजा कहाँ जानुभयो? वनमा। को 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 राजा? सुन्न त सुन्नुभयो नि अहिलेसम्म, को राजा थाहै छैन। सुन्यो के मैले अघि भने नि, अब यहाँ त सुनिन्छ मात्रै, थाहै हुँदैन। मैले नाम त ज्ञानेन्द्र ज्ञानेन्द्र भन्दै हुन्छ। हो सही, मानधाता राजा। मानधाता नाम गरेका राजा कहाँ जानुभयो? वनमा जानुभयो। बुझ्नु होला। कसको चिन्तालाई लिएर? आफ्नो परिवारलाई खाना लाउनु पुगेन भनेर हो, सारा प्रजाहरूको उद्धारका लागि, प्रजाहरूको मुक्ति कसरी, प्रजाहरूले कसरी खान पाउलान् त? अब वनमा काहीँ कतै धान के अरे वन धान फलेको छ भनेर लिनलाई हो? होइन नि, केही न केही मिल्ला उपाय, आफैले भए पनि केही सोच्न सकौँला। किन यो कच्याङ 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 सुनिरह्यो भने केही पनि दिमागमा आउँदैन। बरु शान्त एकान्त ठाउँमा गयो भने केही न केही त उद्धारको मेलो आउला कि भनेर जानुभयो। त जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, उहाँले एकजना ऋषिलाई भेट्नुभयो। कसलाई? अङ्गिरस नाम गरेका ऋषिलाई। के नाम गरेका? अङ्गिरस। के नाम गरेका राजाले? मानधाता। गुरुजीलाई भेट्ने बित्तिकै तुरुन्त पाउ पर्नुभयो, लौ गुरुजी अब म समस्यामा छु, केही समस्याको हल हजुरबाट हुन्छ कि? अब गुरुजीको शरणमा पर्नुभयो को? मानधाता राजा। गुरुजीको पाउ समात्नुभयो, उठाउनुभयो गुरुजीले। के भयो? अब आफ्ना शिष्यहरू पनि रहेछन्, शिष्यहरूले बस्ने ठाउँ दिए राजालाई। अब राजा बस्नुभयो। त्यस पछाडि ऋषिले सोध्नुभयो, राजन राज्य सबै कुशलै छ, राम्रै छ, कस्तो छ राज्यमा, प्रजागणलाई कस्तो छ? हेर्नु, अब ऋषिहरूमा पनि गुरुहरूमा पनि यो भाव हुन्थ्यो अरे पहिले। अब आजभोलि चाहिँ अलि हुन त के भयो फेरि कता, आजभोलि पनि हुन्छ, नहुने भन्ने होइन, तर अलिक कम हुन्छ कि भन्ने देखिराखिया छ, बुझ्नु होला। काहीँ दक्षिणा पाउने ठाउँ भयो भने चाहिँ दगुरिहाल्ने, काहीँ यस्तै फ्रीमा काहीँ केही भन्नु पऱ्यो भने चाहिँ जाँदैन त, होइन? बुझ्नु, अलिअलि त्यहाँ त यति हजार दिन्छ नै भनिसकेपछि त दगुरिहाल्ने, बुझ्नु। आज चाहिँ 5000 दक्षिणा मिल्छ अरे हौ फलाना घरमा भनेपछि त राम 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 मलाई खोइ हो गुरुजी, तर होइन आज चाहिँ सेवा गरौँ न हौ, उहाँको त उहाँ कहाँ छैन नि त, गरिब हुनुहुन्छ बिचरा, त्यहाँ गएर मैले यसो श्राद्ध पढिदिँदाखेरि पनि उद्धार हुन्थ्यो कि, त्यहाँ गएर मैले अलिकति केही कर्म गरिदिँदाखेरि पनि उद्धार हुन्थ्यो कि भनेर भनिदियो भने राम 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 मेरो त पेट दुखेर 2-4 दिनदेखि सन्चो पो छैन त, होइन? अथवा मेरो घरमा त यस्तो पो समस्या छ त। हेर्नु यस्ता कुराहरू। तर यहाँ ऋषिले के सोध्नुभयो? सारा प्रजालाई के छ, राम्रो छ? यो त हामीलाई शिक्षा हो नि, यो कथा बुझ्नु। यो कथा भनेको के हो हाम्रा लागि? शिक्षा हो। शिक्षा पाउनलाई, शिक्षा पाउनलाई कथा सुन्नु, सत्सङ्गमा जानु, शिक्षा पाउनलाई, शिक्षा पाउनलाई, शिक्षा पाउनलाई कथामा जानु, सत्सङ्गमा जानु, शिक्षा पाउनलाई। जय हो शिक्षा पाउनलाई, शिक्षा पाउनलाई कथामा जानु, जानु, जय हो शिक्षा पाउनलाई, शिक्षा पाउनलाई कथा सुन्नु, सत्सङ्ग जानु, शिक्षा पाउनलाई। जय हो सत्सङ्ग जानु, शिक्षा पाउनलाई। हरि हरि भनन, हरि भनन, छैनन् हरि वनमा भित्री मनमा। हरि भनन, हरि भनन, सज्जन, हरि वनमा पनि हुनुहुन्छ, मनमा पनि हुनुहुन्छ, हामीले यसरी भन्नुपर्छ। हामीले एकछिन भगवानको स्मरण गर्नका लागि चाहिँ के भन्छौँ? त्यो भन्छौँ। तर भगवान कहाँ हुनुहुन्छ? वनमा पनि हुनुहुन्छ, भगवान मनमा पनि हुनुहुन्छ। कुरो बुझ्नु होला, किन? भगवान त कण कणमा हुनुहुन्छ नि, ईशावास्यमिदं सर्वम, होइन त? त्यसैले त सज्जन, अनि शिक्षा पाउनलाई, उचित शिक्षा, संस्कारी शिक्षा पाउनका लागि चाहिँ कथामा, सत्सङ्गमा हो। अब आधुनिक शिक्षा पाउनका लागि त स्कुलमा, कलेजमा जानु परिगयो, होइन? पर्यो नि। अब फेरि इङ्ग्लिस जानेन भने त राम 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 केही पो जानेन छन् त यिनले भनिहाल्छन्, होइन? गाह्रो छ। अनि एक दुईवटा टुक्का इङ्ग्लिसको बिचमा टक्क टक्क भन्यो भने त राम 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 कति विद्वान चाहिँ हुनुहुँदो रहेछ हौ, त्यस्तो भाव छ आजको समाज। त्यसैले त्यो पनि आवश्यकता छ, यो पनि छ। त्यहाँ पनि भगवान हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, नहुने होइन। बुझ्नु, हामीले भजनले हाम्रा लागि थोरै ऊर्जा दिनका लागि थोरै केही सत सन्देश दियोस्, हामीले यसरी बुझ्नुपर्दछ। त हामीले अहिले यतिखेर चाहिँ भगवान यहीँ हुनुहुन्छ भन्नुपर्छ। कहाँ? यहीँ हुनुहुन्छ। भक्तवत्सल भगवानको। त अब यहाँ हेर्नु को कहाँ पुग्नु भएको छ, कथा कहाँ छ? यो भजन बिचमा आयो भने बिर्सिहाल्छ, होइन? त्यही भएर यो बिच बिचमा हुन त राम्रै हो, होइन त? कुरा त्यो हो। त मान्धाता राजा कहाँ हुनुहुन्छ? वनमा हुनुहुन्छ। कोसँग भेट भयो? अङ्गिरस नाम गरेका ऋषिसँग भेट भयो। ऋषिले सोध्नुभयो, सारा प्रजाहरूलाई कस्तो छ बाबु? भन्नुभयो राजाले, गुरुजी प्रजाको साह्रै बेहाल छ, कसरी उद्धार हुन्छ त? सबै बताउनु भयो। बुझ्नु है, के बताउनु भयो? सबै कुरा बताउनु भयो। अब त्यस पछाडि उपाय के हुन्छ गुरुजी, लौ न बताइदिनु पर्यो, म त हजुरको शरणमा आएको छु। हामी पनि कहिलेकाहीँ गाह्रो पर्यो, साह्रो पर्यो, अप्ठ्यारो पर्यो भने अनि चिना के मैले पो बिगार्दो रहेछु।
हजुरले घुमाउनुहुन्छ अनि अफ हुन्छ।
हो, केही अप्ठ्यारो पर्यो भने चिना कुण्डली बोकेर जान्छौँ, कहिलेकाहीँ यसो चामल पनि बोकेर जान्छौँ, होइन? यसो शान्ति मिल्छ कि, थोरै केही मिल्छ कि भनेर हामी जान्छौँ। सज्जन हेर्नु त, आज मान्धाताले यही विचार गर्नुभयो, गुरुजीका पासमा सबै कुरा छ, त्यसैले उद्धारको मेलो बताइदिनुहोस्, कसरी उद्धार हुन्छ। अब यस पछाडि यहाँनिर गुरुजीले भन्नुभयो, तपाईँको राज्यमा यो कोही बेला अनावृष्टि, कोही बेला अतिवृष्टि किन भइरहेको छ, खण्डवृष्टि भइरहेको छ, यो चाहिँ अनिकाल परिरहेको छ, यो यस्तो किन भइरहेको छ भन्दा एउटा कारण छ नि। के कारण छ त भन्दा सम्पूर्ण कुल धर्म त्याग गरेका एकजना व्यक्ति जो सुध्रनका लागि लायक थिए। के का लागि? सुध्रनका लागि लायक थिए। सुध्रने प्रयास त गर्दैछन्, तर सम्पूर्ण केही कुराहरू नबुझिकन आफै मै हुँ भन्ने भावले उनले तपस्या गरिरहेका छन्। कहाँ? तपाईँको राज्यमा। बुझ्नुहोस् है, यसको भाव हामीले बुझ्नुपर्छ। जस्तै अब आजभोलि त हरेक कुराहरू युट्युबमा खोजे पनि पाइन्छ, गुगलमा खोजे पनि पाइन्छ, यता कता कता खोजे पनि पाइएला, तर आफ्ना मातापिता अग्रज व्यक्तिहरूबाट प्राप्त गरेको जस्तो संस्कार त्यहाँबाट खोज्दा पाइँदैन, त्यहाँ त पढ्ने मात्रै हो। बुझ्नु, मातापिता आफ्ना चाहिँ पूर्वजहरूबाट प्राप्त गरेको जस्तो संस्कारलाई भुलेर हामीले अब आजभोलिको आवश्यकता हो, हेर्नु, गुगल पनि चाहिन्छ, युट्युब पनि चाहिन्छ, फेसबुक पनि चाहिन्छ, तर त्यो ज्ञान कस्तो भयो, त्यो संस्कार कस्तो भयो भन्दा बेचिने संस्कार भयो नि त। बुझ्नु, त्यसैले आफ्ना मातापिता अग्रज जो पितृ भइसकेका आफ्ना मातापिताहरू हुनुहुन्छ, उहाँहरूबाट आफ्ना छोराछोरी नाति नातिनालाई मिलेको संस्कार त गुगलबाट पाइँदैन, त्यो चाहिँ पाइँदैन है। बुझ्नु होला। भक्तवत्सल भगवानको भन्नुको मतलब यहाँ बुझाउन खोजेको कुरा के हो भने, अब गुरुहरूले प्रवचन दिनुहुन्छ नि त युट्युबमा, त्यहाँबाट पाइहालिन्छ नि त गुरुजी भन्नु होला फेरि है, पाइन त पाइन्छ, तर व्यावहारिक गरेको र बोलेकोमा अलिकति अन्तर छ, बुझ्नु होला। ब्यासमा बसेर ए ती गुरुजीले त केही पनि भन्नु भएन, मैले चाहिँ सबै कुरा जानेको छु, मैले चाहिँ यहाँ भनेको छु भन्न त हामीलाई सहजै हुन्छ, बुझ्नु होला। तर आफूले चाहिँ व्यवहारमा कति उतारेको छु त, गुरुजी लौ त मेरोमा आएर 7 दिन चाहिँ निःशुल्क भागवत भनिदिनु पर्यो, मसँग त पैसा नहुनेका लागि है, फेरि हुनेका लागि होइन, बुझ्नु। अब हुनेका लागि त अब गुरुको पनि त फेरि परिवार पाल्नु पर्यो होला, होइन? कुरो त्यो छँदै छैन, केही पनि छैन, तर पितृ उद्धार गर्नुपर्ने छ, लौ त गुरुजी त्यहाँ गएर आएर भनिदिनु त भन्नु त, अनि त्यस पछाडि थाहा भइहाल्छ, बुझ्नु। तर गुरुहरू पनि फेरि बाठा हुन्छन्, छ कि छैन यसले ढाँट्या हो कि होइन, कुरा त्यो होइन, छ त्यो हो यो हो। त्यसैले बुझ्नु, भन्नु र गर्नुमा धेरै अन्तर छ। हामीलाई यहाँ बसेर पैसा केही पनि होइन, द्रव्य केही पनि होइन, धन केही पनि होइन भनेर भन्छौँ, बुझ्नु। तर अहिले मलाई यहाँ मोटरसाइकलबाट त्यहाँ पुग्नु पऱ्यो, यहाँ तेल सिद्धियो भने त्यहाँ गएर पैसा केही पनि होइन हो, यहाँ पेट्रोल हालिदियो भन्दा गोदेर मार्दै। त्यसैले हरेक कुरालाई मिलाउन त पर्छ, बुझ्नु। ल अब यहाँ गुरुजीले के भन्नुभयो, संस्कार छोडेका, सबै कुरा छोडेका ती सुध्रन लायक व्यक्ति थिए, कोहीबाट शिक्षा पाउनुपर्ने थियो तपस्याका लागि, केहीका लागि, तर त्यो त पाएनन् नि। उनले आफूले त्यत्तिकै मनोमानी हिसाबले के गर्दैछन्, तपस्या के गर्दैछन्, तपस्या गर्दैछन्। हो, हामीले पनि नजानिकन त्यत्तिकै मनमानी हिसाबले ए जस्तो हुन्छ त्यस्तो भनेर उटपट्याङ तरिकाले गर्न थाल्यो भने कुरा बिग्रिन्छ। हेर्नु, जस्तै यो मिक्सचर छ नि, यो मिक्सचर मेरो घरमा पनि छ उदाहरण। अनि त्यो मिक्सचरबाट त्यो उतापट्टि चाहिँ किन गएन हौ त्यो साउन्ड, मैले बारम्बार यतिन्जेलसम्म चलाएँ, आफै जान्ने भएर चलाएँ, अब आउँदैन नि मलाई। अब त्यहाँ क्लियर आएन हो, टेक्निसियनलाई सोधेको, गुरुजी तपाईँले यो एउटा यसो प्लग थिच्नु भएको रहेछ, त्यति कारणले गर्दा त्यहाँ मजाले गएको रहेन नि। ल हेर्नु त, अब आफै जान्ने भएको र अर्काले सिकाएकोमा मिलो त, मिलेन नि, बुझ्नु त। गुरु एउटै रहेछ बटम यसो थिच्ने, त्यो थिच्यो भने चाहिँ उतापट्टि साउन्ड जाँदो रहेछ मजाले, नभए सानो जाँदो रहेछ। भनिसकेपछि हामीले पनि केही जान्नका लागि, केही बुझ्नका लागि आफै जान्ने म पाएँ हुनुभन्दा पनि अलिकति केही जाने बुझेकालाई थोरै सोधियो भनेपछि हामीलाई राम्रो हुन्छ। केही कर्म गर्दै जाँदाखेरि भुलचुक भयो भने पनि दोष हुँदैन। भक्तवत्सल भगवानको भन्नको मतलब मैले यत्रो उदाहरण किन दिएको त यहाँ भन्दा, यहाँ ऋषिले भन्नुभयो नि त, मनोमानी हिसाबले उनले तपस्या गर्दैछन् बाबु, सुध्रन लायक व्यक्ति छन्, उनले काम त राम्रै गरेका हुन्, तर यही कारणले गर्दा यो राज्यमा पानी बर्सेको छैन। अब के गर्नु त गुरुजी? उहाँले भन्नुभयो तपाईँ राजा हुनुहुन्छ, परीक्षा लिनुभयो गुरुले, बुझ्नु यी कतिका मेरा गुरुजी भनेर चरण त समाते, तर यी कतिको एकछिन बोक्रे हो कि अब एकैछिन पछाडि काम बनिसकेपछि ए होइन, अब यहाँ एकछिन यहाँ सुनिन्जेल पो त यहाँ ठिकै छ, मुन्टो हल्लाउँदैछ, अब जाने बुझेर हो कि हल्लिने हल्लिने भएर हो होइन। बाहिर पुगिसकेपछि ए ती गुरुजीले बिचमा यहाँ टुक्का पनि भन्नु भएन, खालि कथा यहाँ अगाडि अगाडि लिएर जानुभयो, अनि त्यहाँबाट ए ती गुरुजी भन्दा त ती फलाना ठिक थियो नि होइन। बुझ्नु त, हामी त समयसँग बाँधिएका छौँ, बुझ्नु। यहाँ बुझाउनु पनि पर्ने छ, के गर्नु फेरि गाह्रो छ। अनि गुरुजीले पनि यसो विचार गर्नुभयो होइन, एकछिन मात्रै पाउ परेका हुन् कि यहाँबाट हिँडिसकेपछि फेरि कुरो गडबड हुन्छ। विचार गर्नुभयो, भन्नुभयो गुरुजीले, ए बाबु तिमीले तिनलाई यो राज्यबाट निकाल, हटाइदेऊ, मानेन भने वध गरिदेऊ भनेको। मानधाता हतार हतार भन्दछन् गुरुजी, होइन ती तपस्वी हुन्, तपस्या गरिरहेका छन्, चाहे जानेर हुन् चाहे नजानेर, बुझ्नु है के, चाहे जानेर हुन् चाहे नजानेर हुन्, गर्न त गरेका हुन् नि उनले। उनलाई सिकाउनु पर्छ, बुझ्नु, उनलाई के गर्नुपर्छ, सिकाउनु पर्छ। उनलाई राज्यबाट निकाल्ने होइन। कसैले तपस्या गरिरहेका छन्, भजन गरिरहेका छन्, कीर्तन गरिरहेका छन्, नजानेका छन् भने ए यो भएन भनेर उसको त्यहाँ बेइज्जत गर्नुभन्दा पनि यसो कुनातिर लगेर बाबु यसो चाहिँ भएन नि, यसो चाहिँ गरे भए हुन्थ्यो हो, यसो भन्नुपर्छ, बुझ्नु। हाम्रो बानी के हुन्छ, अब मलाई चाहिँ सबैले जान्ने रहेछ हौ भनेर ठानुन् भन्नको लागि ए भएन त्यो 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 गरेको भएन, यसो गर यसो गर भन्न सजिलै छ, ल त हजुर गर्नुहोस् त भनेर छोड्यो भने उसले पनि एक दुईवटा राँटो त भिराइहाल्छ त्यहीँ हेर्दा हेर्दै, बुझ्नु। त्यसैले हरेक कुराहरू मैले भने नि अघि, भन्न सजिलो छ, गर्न धेरै कठिन छ। यहाँ सम्झाउन खोज्दै हुनुहुन्छ मानधाताले गुरुजीलाई भन्दै हुनुहुन्छ र उहाँले भनेका कुराहरूले हामीलाई शिक्षा मिल्नुपर्छ। होइन उसलाई म निकाल्दिनँ, राज्यबाट निकाल्दिनँ, उसको म वध गर्दिनँ भनेको गुरुजी अब प्रसन्न हुनुभयो, राम राम पक्को चेला रहेछन् ल, अहिले तिनलाई चाहिँ ल म वध गरिदिन्छु भनेर खुँडा त तरबार बोकेका थिए, गुरुकै आज्ञा त हो नि भनेर बोकेका थिए भने त यी त हिंसात्मक रहेछन्, यी त क्रूर रहेछन्, भोलि परेको खण्डमा ए गुरुजी भनेर आफैतिर पो उठाउँछन् कि भा तरबार, के थाहा। त अब आज परीक्षामा सफल भए मान्धाता। त्यस पछाडि गुरुजीले त्यस पछाडि यसो विचार गर्नुभयो, अब यिनका लागि केही न केही उपाय त बताउनुपर्छ। मान्धाताले सोध्नुभयो, गुरुजी त ती बिचारा तपस्वीलाई यो राज्यबाट ननिकालिकन, उनलाई केही नराम्रो नगरिकन कुनै विधि छैन, कुनै उपाय छैन? होला नि, केही न केही त होला नि उपाय, केही न केही त विधि विधान त होला नि, संसारमा समस्याको समाधान त कहीँ न कहीँ छ नि। भनिसकेपछि यहाँ भन्नुभयो, अब त्यसो भए एउटा विचार गर, एउटा एकादशी छ। कुन एकादशी? आषाढ शुक्ल एकादशी। त्यो एकादशीको दिनमा एउटा काम गर्नुपर्छ। के गर्नुपर्छ गुरुजी? गुरुजीले भन्नुभयो व्रत बस्नुपर्छ। मैले मात्रै, म त सकिहाल्छु नि। होइन, तिमीले मात्रै होइन, कसले? सारा प्रजाका साथमा, घर परिवारका साथमा तिमीले पनि बस्नुपर्छ। किन? धर्म बढ्यो भने मात्रै व्यक्तिमा सद्बुद्धि आउँछ, यज्ञ गर्नुपर्छ, त्यो चेतना आउँछ। यज्ञ भइसकेपछि के हुन्छ? पानी बर्सिन्छ, होइन त? यज्ञात् भवति पर्जन्य। त्यसैले यज्ञ भयो भने पानी पर्छ, पानी पर्यो भने के हुन्छ? पर्जन्यात् अन्न सम्भव, गीतामा भन्नुहुन्छ। पानी पर्यो भने के हुन्छ? अन्न उब्जाउ हुन्छ। बुझ्नुभयो? यज्ञ भयो भने के हुन्छ? वातावरण शुद्ध हुन्छ। यज्ञले के हुँदो रहेछ? होम हवन गर्छौँ नि हामीले घरमा, त्यत्तिकै होम हवन गरे होइन कि वर्षमा एकचोटि यसो सत्यनारायणको पूजा लगाएर होम गर्नुहोस् न भनेर भन्यो भने यिनले कमाइ खानका लागि भनेको भनिहाल्छौँ हामी, बुझ्नु। यिनका छोराछोरी अब चाहिँ पाल्दैन छन् क्या र भन्छौँ होला, भन्न हामी त भन्दैनौँ, कोही कोही भन्छन्। भक्तवत्सल भगवानको। तर हेर्नु, आजभोलि त झन् यो धेरै गर्नुपर्छ। किन? पहिले पहिले पो वरिपरि बोट बिरुवाहरू हुन्थे, अक्सिजनहरू धेरै हुन्थ्यो, वातावरण शुद्ध हुन्थ्यो। आजभोलि त सबै भएका बोट बिरुवा पनि मासिसके, बुझ्नु। वरिपरि घर वरिपरि केही रोप उम्रिनै दिँदैनन्, बोट बिरुवा केही हुँदैन। त्यो भइसकेपछि हामीले होम हवन यज्ञ गऱ्यो भने घरको वातावरण शुद्ध हुन्छ अरे। हेर्नु, त्यो कीटाणुहरू पनि मर्छन्, रोगात्मक कीटाणुहरू, बुझ्नु। वातावरण शुद्ध हुन्छ, यज्ञबाट त अक्सिजन पनि शुद्ध हुन्छ भनिन्छ। अब यी धेरै अब यतापट्टि नपस्नु, फेरि लामो हुन्छ। भक्तवत्सल भगवानको। तब यहाँ गुरुजीले भन्नुभयो, सारा प्रजाका साथमा तिमीले पनि यो एकादशीको व्रत बस्नुपर्दछ। अब राजाले यसो विचार गरे, यति गर्दा हुन्छ त गुरु? मजाले हुन्छ। त्यस पछाडि गुरुजीलाई प्रणाम गरे, ढोगे। राजा घरमा आउनुभयो, आएर आफ्ना परिवारलाई पनि सम्झाउनुभयो, सारा प्रजाहरूलाई पनि सम्झाउनुभयो। अहिले आजभोलि यहाँ के भन्छन् थाहा छ? पहिले पहिलेका के चाहिँ राजा महाराजाले तैँले यो धर्म मान्नै पर्छ भनेर कर लाउँथे। आजभोलि त हामी स्वतन्त्र छौँ भन्छन्। किन भनेको त्यो त भन्दा आफ्नै कल्याणका लागि भनेको रहेछ। त्यो हामीले त्यो चेतना बुझेनौँ, त्यो बुझ्न सकेनौँ हामीले। जस्तै मातापिताले आफ्नो बच्चालाई माया नगरे हुन्छ र? अब एउटा कुरा, डक्टरले अपरेसन एपेन्डिसाइड भयो, यतापट्टि कता दुख्यो, अनि गइयो, डक्टरले भन्यो चिर्नुपर्छ। के अरे मलाई मार्न खोजेको तैँले भनेर पड्काउँदा भयो र? भएन नि। के का लागि भन्यो त उसले? तपाईँको ज्यान बाँच्छ कि भनेर भन्यो, तपाईँको कल्याणका लागि भन्यो। तर हामीले यही कुरा धर्मको बारेमा चाहिँ अनर्थ लगायौँ, बुझ्नु। सबै कुरा आफ्नो कल्याणका लागि थियो, तर आज त्यो अनर्थ लगाएर सबै कुराहरू सकिँदैछ। भक्तवत्सल भगवानको। त यस्तै प्रकारले बुझ्नु। अब राजाले गएर सारा प्रजाहरूलाई भन्नुभयो, अब एकादशीको व्रत गर्नै पर्छ है सबैले। कसैले एकादशीको व्रत गर्दैन भन्छ भने ऊ दण्डित हुन्छ। कसको कल्याणका लागि भने राजाले? पानी बर्सिन्छ भनेर भने हो नि, कसका लागि भने त? एक दिन भोकै बस्नु भनेर भने। अब कतिले त विरोध गर्यो होला नि त्यो समयमा पनि, राम राम हामीलाई भोकै राखेर दिनभरि यो के गर्न खोजेको भन्यो होला। त्यतिखेर पनि विरोध त गर्यो होला कतिले, बुझ्नु। विरोध त जहीँ पनि हुन्छ, राम्रो काममा हुँदैन, जहीँ पनि भइरहेको हुन्छ। त्यसैले जसले विरोधलाई पचाएर अगाडि बढ्छ, नसुने जस्तो गर्दै अगाडि बढ्छ, उही अगाडि बढिरहन्छ, फेरि हरेक कुरामा अगाडि बढ्छ। त्यसले त मलाई यसो भन्यो भनेर त्यतातिर सोच्न लाग्यो भने उता आफ्नो काम बिग्रिन्छ।
भन्दै गर्छ उसले। उसले के का लागि भनेको? आफूलाई सुधार्नका लागि भने हो नि, त्यति बुझ्ने हो। अब मैले यहाँ भन्दै जाँदाखेरि गुरुजी तपाईँले टुकाजी भन्नुपर्छ है भनेर भन्नुभयो भने अब के का लागि भन्नुभयो त भन्दा एकछिन नाच्न पाइन्छ कि यो खुट्टा निदायो निदायो भनेर भने हो नि। अब मैले रिसाउनु भएर होइन नि, अब घुँडा निदायो भने त निकाल्नै पर्छ, तर अब सकिहाल्यो अब है। भक्तवत्सल भगवानको त हेर्नु, अब राजाले गएर सारा प्रजाहरूलाई भन्नुभयो, यज्ञादि सहित के भो व्रत भयो। व्रत भइसकेपछि नभन्दै व्रत पनि बस्नुभयो, राजाले पनि बस्नुभयो, सारा प्रजाहरूले पनि बसे। समय बित्दै गयो, पानी पनि बर्स्यो। भक्तवत्सल भगवानको पानी बर्स्यो। त्यस पछाडि सारा प्रजाहरू खुसी भए, सारा प्रजाहरूले अन्न उत्पादन गरे। त्यस पछाडि यज्ञ प्रारम्भ भयो, यज्ञ दान धर्म सबै लोप भइसकेको थियो, अब फेरि प्रारम्भ भयो सज्जन, र सबैजना सुखी भएर रहे। भक्तवत्सल भगवानको। अब यहाँनिर युधिष्ठिरजीले प्रश्न गर्नुभयो, कसलाई? भगवान श्रीकृष्णलाई। त शयन व्रत भनिन्छ नि त, यो के हो त भन्दा यहाँ भन्नुभयो यो अरू केही पनि हामीले विचार्न पर्दैन, यहाँ दुई तिनवटा कुरा हामीले बुझ्यो भने भइहाल्छ है त। के त भन्दा शयन व्रत, भगवान अब शयन गर्नुहुन्छ 4 महिना, हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म। यहाँ यही कुरा सम्झाउनुहुन्छ भगवानले, सबैको कल्याणका लागि नै यो कर्म गर्नुभएको हो। र यो समयमा कोही व्यक्तिहरूले यदि व्रत बस्न चाहन्छन् भने भोकै बस्नुपर्छ भन्ने छैन, बुझ्नु है, के छैन? भोकै बस्नुपर्छ भन्ने छैन। त कसरी? कुनै पनि एक चिज त्याग गरेर, जस्तै आफूलाई प्रिय के छ नि, अब आफूलाई प्रिय कुनै पनि चिज, जस्तै म साग त्याग गर्छु अब यो 4 महिनाभरि भन्न पनि पाइयो, म मोही चाहिँ खाँदिनँ हौ, अथवा म दही चाहिँ खाँदिनँ, म दुध चाहिँ खाँदिनँ हौ, त्यो दुध व्रत, त्यो के भन्छ? दही व्रत हो, बुझ्नु हो। यसरी अब एउटा काम चाहिँ अनिवार्य गर्नुपर्छ फेरि, के चाहिँ? कथा चाहिँ दिनमा एकचोटि सुन्नै पर्छ, चाहे जहाँ सुन्नु, बुझ्नुभयो? एकादशी एकादशी मात्रै होइन, सत्सङ्ग चाहिँ दिनमा एकचोटि चाहिँ सुन्नै पर्छ। अब आजभोलि त सजिलो छ, युट्युब ठ्याक्क निकाल्ने, सर्च गर्ने, आइहाल्छ, बुझ्नुभयो? हामीले पोहोर त ओम टिभी नेपालबाट लाइभ गरेका थियौँ 4 महिनै, बुझ्नु, एउटा सानो कोठामा भक्तहरू आउनुभयो रै पनि, हेर्नु आँट्ने ठाउँ पनि थिएन, तर पनि सानो, मैले नआउनु नआउनु, यहीँबाट सुन्नु यहीँबाट सुन्नु भन्दा पनि अलिअलि अलिअलि आउनुभयो। र सानो कोठो आफू बस्ने, अब घरमा त्यसमध्येमा एउटा कोठा छुट्याएर हेर्नु, 4 महिनासम्म एक ठाउँमा बसेर श्रीमद् भागवत महापुराण हजुरहरूले अहिले ओम टिभी नेपाल खोलेर हेर्नुभयो भने त्यहीँ देखिहाल्नुहुन्छ। साउनभरि शिव महापुराण, त्यस पछाडि चाहिँ गरुड महापुराण हो कि न के गरेर हामीले 6वटा पुराण त्यो समयमा मैले भनेको छु, मार्कण्डेय महापुराण, देवी भागवत लगायत त्यतिखेर भनिसकेपछि अहिले अब त्यहाँ गएर हजुरहरूले सुन्न पनि सक्नुहुन्छ, अथवा अरू आफ्ना गुरुहरूले कहाँ भन्दै हुनुहुन्छ त्यहाँ गएर सुने पनि भयो, सजिलो छ, कुनै अप्ठ्यारो छैन। दिनमा आधी घन्टा 1 घन्टा चाहिँ सत्सङ्ग चाहिँ सुन्नु। अनि एउटा कुरा चाहिँ भगवानको नाम जाप गर्नु, चाहे ओम नमो भगवते वासुदेवाय यही मन्त्र जाप गरे पनि भयो होइन र, अथवा कुनै न कुनै ओम नमः शिवाय, ओम शिवाय नमः, यीमध्ये कुनै न कुनै आफूलाई के चाहिँ मनपर्छ त्यही जाप गर्नुहोस्। उद्धार हाम्रो भगवान् शिवजी पनि गर्नुहुन्छ, भगवान् श्री हरि नारायणले पनि गर्नुहुन्छ। यी पञ्चदेव उपासक हौँ हामी। के के? पञ्चदेव, पाञ्चायन, पाञ्चायन मध्ये श्री गणेश होइन, भगवती देवी दुर्गा, अनि लक्ष्मी नारायण, अनि त्यस पछाडि भगवान् सूर्य, अनि त्यस पछाडि भगवान् शिवजी। यी 5 मध्ये जसको आफूले आराधना गर्न मन लाग्छ गर्नुहोस्, उद्धार सबैको हुन्छ, सबै। भक्तवत्सल भगवानको। त्यसैले आफूलाई इच्छा के छ त्यही अनुसार गरेर अगाडि बढ्ने भनेको मन्त्र जापको कुरामा चाहिँ। अनि यस्तै प्रकारले यहाँ धेरै कुराहरू छन् त। अनि सकिन्छ भने कहिलेकाहीँ नि यसो मन्दिरतिर जाने, यसो केही दान दक्षिणाहरू पनि गर्दै गर्ने, अलिअलि अलिअलि सकेको सक्यो भने गर्ने हो, सकिएन भने के गर्न सकिन्छ? आफू कर्साबारीमा यसो फलेको छ केही, चतुर्मासको समय हो, यसो अलिअलि अलिअलि कसैलाई दिउँ न त, दिनु लगेर। काहीँ गुरुकुलहरू छ, कतै चाहिँ केही आश्रमहरू छन् जहाँबाट स्वत सेवा भएको छ है। फेरि आजभोलि त अनेक प्रकारका छन् आश्रम पनि होइन, हरेक कुराहरू छन्। आफूलाई जहाँ विश्वास छ हो त्यहाँ गएर आफूले यसो सेवा गर्नु, यी कर्महरू गर्नु।
त यस्तै प्रकारले अर्को काम, चतुर्मासभरि भगवानको अगाडि एउटै मात्रै दीप बाल्यो, 4 महिना भने पनि हाम्रो उद्धार हुन्छ भक्तवत्सल भगवानको। यस्तै प्रकारले यहाँ धेरै कुराहरू छन् हेर्नु। अब यहाँ धेरै दानका कुराहरू छन्, दानका कुराहरू धेरै भन्नु हुँदैन है। बिस्तारै बिस्तारै यो सुन्ने इच्छा भयो भने आफै आइहाल्छ सबै। सुन्ने इच्छा हुँदै गयो, बुझ्ने इच्छा भयो भने त यी पुस्तक आफै ल्याएर, अस्ति एकजना भक्तले भन्नुभयो, गुरुजी हजुरले भनेको एकादशीको महात्म्य चाहिँ कुन पुस्तक अरे? यो उहाँले आफैले ल्याउनुहुन्छ, आफूले मैले कथा भन्छु, उहाँले घरमा बसेर हेर्नुहुन्छ। गुरुले सही भने हो कि होइन? भक्तवत्सल भगवानको बुझ्नु त आफैले पनि हेर्न सकिन्छ। आजभोलि त नेपालीबाट चाहे नेपालीबाट पाइन्छ, संस्कृतबाट चाहे संस्कृतबाट पाइन्छ, इङ्ग्लिसबाट चाहे इङ्ग्लिसबाट, हिन्दीबाट चाहे हिन्दीबाट, जेबाट पनि पाइन्छ। अब पहिले पहिले पो मातापिताले रामायण पढ्नुहुन्थ्यो घरमा, महाभारत पढ्नुहुन्थ्यो, आजभोलि त त्यो सिस्टम पनि हराइसक्यो, बुझ्नु। त्यसैले आफूले यसरी अगाडि बढ्ने भक्तवत्सल भगवानको। त यस्तै प्रकारले यहाँ बताउनु भएको छ। अब चतुर्मासभरि यी कर्महरू गर्दै गर्दै अगाडि बढ्न सकिन्छ र धेरै बिहा भएका चिजहरू नखाएर पनि व्रत बस्न सकिन्छ। अरू शुद्ध चिज खाने, मद्य मांसहरू यस्ता उस्ता कुराहरू खान भएन, शुद्ध चिजहरू, धेरै बिहा भएका चिजहरू नखाने, जस्तै टमाटरहरू भए। अब यो एउटा एउटा चिज छोडेर पनि व्रत हुन्छ है, बुझ्नुहोला। यसरी भनिएको छ। म सधैँ चाहिँ 2 छाक खान्थेँ, अब यो 4 महिनाभरि चाहिँ 1 छाक मात्रै खान्छु, यसरी पनि व्रत हुन्छ भक्तवत्सल भगवानको। यस्तै प्रकारले अब यो 4 महिनाभरि घुँडा त मेरो त दुःख, अनि तपाईँहरूको पनि दुःख होला होइन। अनि 4 महिनाभरि शरीरमा तेल नलगाउने व्रतहरू, यी हरेक कुराहरू छन् हेर्नु। अनि यस्तै प्रकारले अर्को के छ त भन्दाखेरि म करेला छोड्छु भन्न पनि पाइयो, लौका मात्रै छोड्छु भन्न पनि पाइयो। हेर्नु है, यहाँ परवल छोड्छु, कति सजिलो छ। भगवान्ले हाम्रा लागि कति सजिलो बनाउनु भएको छ। बिचरा भक्तहरू काम पनि त गर्नु पऱ्यो नि। हेर्नु, धान रोप्ने बेला भएको छ, केही पनि नखाए त फेरि हिलामा उँधो मन्टो लगाइयो भने छैन होइन। अनि त हेर्नु, हाम्रा लागि सहज छ धर्म, कुनै पनि अप्ठ्यारो छैन, यो हामीले अप्ठ्यारो मानेका मात्रै हौँ, त्यो हो, बुझ्नु होला। त यस्तै प्रकारले यहाँ कुराहरू छन्। त खान नहुने कुराहरू यी कुराहरू छन्। अनि अर्को महिनै पछि एक एकवटा चिज छोड्छु भन्न पनि पाइयो, कति सजिलो छ। यहाँनिर हेर्नु, चतुर्मासभरि 4 महिनाभरि म दही खान्न भन्न पनि पाइयो। अघि पनि मैले भने, यहाँ के भनियो त भन्दाखेरि श्रावणे वर्जय छाकम दधि भाद्रपदे तथा दुग्ध मास्वयुजे मासी कार्तिके द्विदलम त्यजेत। के भनियो बुझिराख्नु, यो हजुरले सुन्नु भएको छ, सुन्न त अब मैले यहाँ भनेको है त। साउनभरि साग खाँदिन भन्ने यो व्रत लिन सकिन्छ। यो फेरि हाम्रो कल्याणको लागि है। फेरि हेर्नु, साउनमा चाहिँ किरामिराहरू धेरै त्यो सागमा टाँसिया हुन्छ कि लाई लागेर हरेक कुराहरू लागेर अनि हो नपाक्न सक्छ। कति हाम्रो स्वास्थ्यका लागि बनिएको छन् यी सबै कुरा। ऋषिहरूले त्यतिकै रिसर्च गरेर त्यतिकै कहाँ बनाउनु भएको छ र, बुझ्नु हो। त्यसैले साउनभरि आफूले साग नखान सकिन्छ। त्यस पछाडि भदौभरि दही नखान सकिन्छ, भदौभरि। असोजभरि दुध नखान सकिन्छ है त। अनि त्यस पछाडि अब कार्तिकभरि धेरै दुई दल भएका चिजहरू नखान सकिन्छ, बुझ्नुभयो नि। अब धेरै अब जस्तै दालहरू भए होइन, यस्तै प्रकारले हामीले बुझ्नुपर्दछ। दाल जस्तै त्यो पनि दुई दल हुन्छ नि होइन, हो त्यस्ता चिजहरू नखाने हो। यो तरिकाले पनि हामीले व्रत बस्न सक्छौँ भक्तवत्सल भगवानको। त यस्ता प्रकारले तितो अमिलो टर्रो आफूलाई के चाहिँ ज्यादा मन पर्थ्यो नि, हो यो चाहिँ म अब चाहिँ खाँदिनँ हो यो 4 महिनाभरि, र भगवानको कथा चाहिँ सुन्छु, यो चिज चाहिँ खाँदिनँ, यति चाहिँ कथा चाहिँ सुन्नै पर्यो। चाहे अब पहिले त नियम नै थियो हेर्नु, एउटा गाउँभरिको अथवा एउटा चाहिँ मन्दिर एउटा टोल मिलेर चौमासा गराउनुहुन्थ्यो है। अब आजभोलि त चौमासा भनेर पनि कमै मात्र सुनिन्छ, बुझ्नु। मैले भनिहालेँ नि, सजिलो चाहिँ अब आजभोलि युट्युबमा जाने, थपक्क निकाल्ने, सुन्ने। भक्तवत्सल भगवानको अब यी कुराहरू छन्। अब यसरी अगाडि बढ्न सकिन्छ बाबु। अनि अन्तिममा अब यसलाई सकौँ। अन्तिममा के त भन्दाखेरि जे चिज छोडिन्छ नि आफूले, जस्तै दही छोडिएको छ भने दही दान गर्नु अरे समापनमा, कि समापनमा हामीले पूर्णपात्र गर्छौँ, विभिन्न अब होम हवनहरू गराउँला। दुध छोडेका छौँ भने दुध दान गर्नु, के छोडेका छौँ खान मिल्ने छ भने है फेरि बुझिराख्नु होला, मैले त यो चिज छोडेको थिएँ गुरुजी भनेर लिएर गइहाल्ला फेरि, त्यो होइन, होइन त, त्यो त्यसो भन्न खोजे होइन। खान हुने चिज जे छोडेका छौँ हामीले, जे त्याग। अब कतिले 4 महिनाभरि म जुत्ता लगाउँदिनँ, खराउ लगाउँदिनँ, यो तरिकाले पनि व्रत बस्न सकिन्छ। अब यसको पनि धेरै फाइदा छ नि, बुझ्नु। आजभोलि त थेरापी पनि चलिरहेको छ, किन धेरै हामी सिमेन्टमा बस्ने भयौँ, यो पृथ्वी तत्त्व हाम्रो शरीरमा कम भयो, त्यसै कारणले गर्दा विभिन्न प्रकारका रोग लागे, कसैलाई युरिक एसिड, कसैलाई के। बिहान बिहान आजभोलि चाहिँ डाक्टरले भन्छन् यसो दुबोमा खाली खुट्टा हिँड्नु, बिहान आधी घन्टा भए पनि खाली खुट्टा हिँड्नु भन्न थाले। अब चाहिँ बुझ्दैछन्। पहिले पहिले के भन्थे, राम राम खाली खुट्टा हिँड्यो भने फोहोर लाग्छ, फोहोर त्यो घरभित्र पस्छ, त्यसैबाट रोग लागिहाल्छ नि। अब आजभोलि चाहिँ होइन, अलिकति भए पनि बिहान थोरै भए पनि खाली खुट्टा हिँड्नु, आधी घन्टा हुन्छ, 15 मिनट हुन्छ, 10 मिनट हुन्छ, हिँड्न सकिएन भने पनि खाली खुट्टा जमिन चाहिँ चाहियो, जमिन सिमेन्टमा होइन, जमिनमा टेकेर भए पनि बस्नु, बुझ्नु। आजभोलि त कता इन्डियातिर तपाईँको यति यति खुट्टा गाडेर थेरापी नै गर्न थालेका छ, बुझ्नु होला। जमिन खन्ने अनि यति यति खुट्टा गाडेर बस्ने, अब त्योमा पुग्यौँ हामी। भक्तवत्सल भगवानको त यस्तो प्रकारको अब यो जस्तै खराउ नलगाउने, जुत्ता नलगाउने भन्ने यो यस्तो छ भने काहीँ कतै होइन त सम्भव हुन्छ भनेको कुरा हो यो सबै कुराहरू। नभए सुन्ने, सुनेर पनि त पुण्य मिल्छ नि त है। अनि जे छोडेका छौँ त्यही हामीले दान गर्न सक्छौँ भनेर यस्ता प्रकारले यहाँनिर उनी भगवान् श्रीकृष्णले 5 पाण्डव लगायत युधिष्ठिर लगायत 5 पाण्डवलाई कथा श्रवण गराउनु भयो। उहाँहरूले पनि यो विधि गर्नुभयो र उहाँहरूको उद्धार भयो। नैमिषारण्यवासीले पनि सुतजीबाट यो ज्ञान प्राप्त गर्नुभयो र उहाँहरूको पनि उद्धार भयो। भक्तवत्सल भगवानको भन्दै एकादशी हरिशयनी एकादशीको व्रतकथा श्रवणले केही ज्ञान मिलेर, केही ऊर्जा मिलेर हजुरहरूको पनि उद्धार होस् भन्दै अब आजको बाणीलाई हामी यहीँ विश्राम दिन्छौँ। जसरी मान्धाताको उद्धार भयो, जसरी मान्धाताका प्रजाहरूको उद्धार भयो, त्यसरी नै हाम्रो पनि उद्धार हुने नै छ। भक्तवत्सल भगवानको उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, अङ्गिरसले मान्धातालाई उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, अङ्गिरसले मान्धातालाई उद्धार गर्नुभयो। हरि हरि उद्धार, उद्धार गर्नुभयो, अङ्गिरसले मान्धातालाई उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, उद्धार गर्नुभयो, अङ्गिरसले मान्धातालाई उद्धार गर्नुभयो, उद्धार गर्नुभयो। हरि भजौँ हरिलाई, भजौँ हरिलाई, एकचोटिलाई होइन जीवनभरिलाई।